भुक्तानीको साधन वालेटको दुरुपयोग गरेर दुई नम्बरी कारोबारमा अरबौं रकम ट्रान्सफर भएको घटना बाहिरिएको छ। नेपाल राष्ट्र बैंकबाट पेमेन्ट गेटवे भुक्तानी साधन सञ्चालन तथा व्यवस्थापनको इजाजत पत्र लाइसेन्स प्राप्त पेबेल नेपाल प्राइभेट लिमिटेड र सजिलो पेमेन्ट सर्भिसेसले लाइसेन्सको दुरुपयोग गर्दै सुन तस्करीमा भुक्तानी सहजीकरण गरिरहेको भेटिएको हो। केन्द्रीय अनुसन्धान विभाग सीआईबीले यी दुई भुक्तानी साधनका सञ्चालक तथा कर्मचारीहरूलाई पक्रेर अनुसन्धान गरिरहेको छ। काठमाडौँ अनामनगर केन्द्रीय कार्यालय रहेको पेबेल नेपाल गत अप्रिल 2023 देखि हालसम्म पटक पटक गरी 82 अर्ब रुपैयाँ बढी ट्रान्जेक्सन गरेको देखिएको सीआईबीले जनाएको छ। यस्तै बालुवाटार केन्द्रीय कार्यालय रहेको सजिलो पे पेमेन्टले पनि पटक पटक गरी हालसम्म 26 अर्ब रुपैयाँ ट्रान्जेक्सन गरेको भेटिएको प्रहरी केन्द्रीय अनुसन्धान विभाग सीआईबीका प्रवक्ता होमिन्द्र बोगटीले जानकारी दिए। यी दुई वालेट कम्पनीले आफ्नो मर्चेन्ट ब्याङ्कको खाता प्रयोग गरी ठूलो रकम भुक्तानीमा सहजीकरण गरेको भेटिएको छ। भुक्तानी कम्पनीले आफ्नै खाता प्रयोग गरेर दुई नम्बरी कारोबारको रकम भुक्तानीमा सहजीकरण गरिदिएको भेटिएको छ। कुनै सुन तस्करीले दिएको एकमुष्ट पैसा पेमेन्ट वालेट कम्पनीले लिएको र उनीहरूको भुक्तानी सम्बन्धित व्यक्तिहरूलाई वितरणमा वालेटले सहजीकरण गरिदिएको सीआईबीले जनाएको छ। सीआईबीले यी दुई पेमेन्ट कम्पनीका 8 जना सञ्चालक तथा कर्मचारीलाई नियन्त्रणमा लिएको छ। सजिलो पे पेमेन्ट सर्भिसेसका प्रमुख कार्यकारी अधिकृत सीओ कश्यप मानन्धर, सुशील जाकीबन्जा र फुनसुक डाक्पा, अथुप छाङ खम्पा सहित पेबेल नेपालका प्रज्वल आचार्य, सुरज शमशेर जबरा, भीमप्रसाद तिमल्सिना, लालबहादुर कुँवर र अरुण कुमार यादव पक्राउ परेका छन्। यी व्यक्तिहरूमाथि सीआईबीले सूक्ष्म अध्ययन गरिरहेको छ। दुई नम्बरी कारोबारमा संलग्न देखिएपछि अनुसन्धान थालेको सीआईबीले यी दुई कम्पनीको ब्याङ्क खाता रोक्का गर्न नियामक केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कलाई पत्राचार गरेको छ। 2080 जेठ 2 गते एक सार्वजनिक सूचना जारी गर्दै केन्द्रीय ब्याङ्कले पेबेल नेपाल प्राइभेट लिमिटेड र सजिलो पेमेन्ट सर्भिसेस प्राइभेट लिमिटेडको ब्याङ्क खाता रोक्का गरिएको जानकारी दिएको हो। यी दुई भुक्तानीका साधन मार्फत भइरहेको भुक्तानी कारोबारहरू नियामकीय अनुपालना सम्बन्धी छानबिनको क्रममा रहेकोले उपयुक्त संस्थाहरूको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको खाताहरू अर्को निर्णय नभएसम्मका लागि रोक्का गरिएको बेहोरा राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको सूचनामा उल्लेख गरेको छ। यी दुई संस्थाहरूको आर्थिक कारोबारहरू कहाँ कहाँ कसरी ट्रान्जेक्सन भइरहेको थियो सो अध्ययन गरिरहेकाले ब्याङ्क खाता रोक्का गर्न सिफारिस गरी पठाएको हो। दुई नम्बरी कारोबारमा कसरी हुन सक्छ वालेटको दुरुपयोग? नेपाल राष्ट्र ब्याङ्क भुक्तानी प्रणाली विभागका अनुसार भुक्तानी सेवा प्रदायक कम्पनी आफैले गलत नगरे पनि एजेन्ट मार्फत नयाँ भुक्तानी साधन सिर्जना गरेर कारोबार गर्दा समस्या आउने जनाएको छ। नियामक राष्ट्र ब्याङ्कले एउटा भुक्तानी साधनले दैनिक 10 लाख रुपैयाँभन्दा बढी भुक्तानी कारोबार गर्न नपाउने व्यवस्था गरेको छ। तर भुक्तानी साधनहरूले राख्न वा बनाउन पाउने आफ्नो एजेन्टहरूको डिपोजिटको सीमा भने तोकिएको छैन। भुक्तानी साधनका एजेन्टहरूले ठूलो रकम जम्मा गरिदिँदा र कम्पनीले पनि कहाँबाट कसरी ठूलो रकम आइरहेको र डिपोजिट भइरहेको भन्ने कुरा ख्याल नगर्दा समस्या आएको राष्ट्र ब्याङ्कका प्रवक्ता समेत रहेका भुक्तानी प्रणाली विभागका प्रमुख डाक्टर गुणाकर भट्टले बताए। पेबेल र सजिलो पेको सन्दर्भमा के भएको हो अहिले हामी अध्ययनकै क्रममा छौँ। सीआईबीले आफ्नै तरिकाले अध्ययन गरिरहेको छ भने नियामक केन्द्रीय ब्याङ्कले आफ्नै सिस्टममा अध्ययन गरिरहेको छ। केन्द्रीय ब्याङ्कले यी दुई भुक्तानी साधनको अध्ययन गर्न 4 जनाको टोली नै खटाएको छ। लामो समय भुक्तानी प्रणाली विभागमा नै काम गरेका राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुरु पौडेलको अनुसार भुक्तानी सेवा कम्पनी वालेटले आफ्ना ग्राहक तथा एजेन्टहरू मार्फत हुने कारोबारमा केवाईसी सेवाग्राहीबारे जानकारी नराख्दा समस्या आएको बताएका छन्। प्रहरी केन्द्रीय अनुसन्धान विभाग र राष्ट्र ब्याङ्कले यति बेला भुक्तानी कम्पनीमाथि छुट्टा छुट्टै अध्ययन गरिरहेकाले घटनाको वास्तविकता बाहिर आउन बाँकी नै छ। हालसम्म भएको कारोबारका आधारमा उल्लेखित दुई भुक्तानी कम्पनीहरूबाट एक वर्षको अवधिमा 1 खर्ब 8 अर्ब रुपैयाँ बराबरको भुक्तानी कारोबार भएको देखिएको छ।